A different voice of Nepal. FarakSandesh.com.
गायक तथा समाजसेवी नवीन खड्का, अनि यता हुनुहुन्छ फेरि मगर सङ्घका केन्द्रीय अध्यक्ष र जनजाति आदिवासी जनजाति सङ्घका प्रवक्ता हुनुहुन्छ नवीन रोका मगर। त्यसै गरी यता मसँग हुनुहुन्छ वरिष्ठ कलाकार एवं चर्चित कलाकार भन्न रुचाएँ मैले नन्द घरती मगरज्यू। त्यसै गरी यता हुनुहुन्छ हाम्रो मगर नै हुनुहुन्छ होइन, रोल्पाबाट हुनुहुन्छ हेतु राणा मगर है। उता हुनुहुन्छ हाम्रो चलचित्रकर्मी बबाल सानु मगर हुनुहुन्छ। यहाँहरू सबैजनालाई हाम्रो तिनवटै कार्यक्रममा स्वागत छ।
अनि उता सोइसाङ
सँगै हाम्रो छोसाङ दाईलाई पनि मैले स्वागत गर्न चाहेँ। सुरुमा चाहिँ म हाम्रो सनीजीबाट स्टार्ट गर्छु। सो लुम्बिकाबाटै जाने, ओके, नबोल्ने हो ल, एकछिन हामी यता कुरा गरौँ है त।
लुम्बिकाबाटै जानु न आज। बताउनु आज बहिनीले
ल,
हाम्रो सनीजीलाई चाहिँ आइएमई लोक स्टार विजेताको पहिलो सर्वप्रथम त यहाँलाई शुभकामना ढिलै भए पनि।
thank you so much.
अनि अर्को कुरा चाहिँ आज हामी तपाईँ एउटा रोल्पाको छोरा होइन, यस्तो नेपालले नै एकदमै चिनेको मान्छे चाहिँ आज आफ्नो दिदीसँग भेट्दै हुनुहुन्छ। मैले तपाईँको दिदी भन्न रुचाएँ, आफ्नो छोरी चेलीसँग भेट्दै हुनुहुन्छ।
छोरी चेली
यहाँले सुनिसक्नु भएको थियो होला, यस्तो अवस्थाको मान्छेलाई चाहिँ हामीले भेटेर यहाँ ल्याएका छौँ। आज प्रत्यक्ष रूपमा भेट्दै हुनुहुन्छ, कस्तो महसुस भइरहेछ यहाँलाई?
मैले पहिलो कुरो त अब सोइसाङ दाइले चाहिँ त्यो भिडियो सार्वजनिक गर्नुभएको रहेछ होइन।
हजुर
आफ्नै आफ्नै गाउँको चेली अनि आफ्नै ठाउँको चेली त्यो अवस्थामा देख्दाखेरि एकदम म भावुक भएँ र मेरो पहिल्यैदेखिको सोच चाहिँ अब सामाजिक कुरामा पनि मैले सहयोग गर्न चाहन्छु भन्ने मैले पहिल्यैदेखि मिडियामा पनि मैले भन्दै आएको थिएँ।
हजुर हजुर।
तर आज त्यो सेवा गर्ने एउटा मौका पाएको छु आफूले, खुसी लागेको छ।
अनि यहाँले चाहिँ भर्खरै लोक स्टार जितिसकेपछि चाहिँ यो सामाजिक सेवामा एकदमै हात उठाउनु भयो होइन। हाम्रो एकल फोनमै, दाईको एकल फोनमै चाहिँ
पहिलोपटक
हजुर।
यहाँले एकदमै आतुर भएर भेट्न पनि आइदिनु भयो। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद होइन। कति बिजी हुनुहुन्छ होला, त्यो टाइम सेड्युललाई म्यानेज गरेर आज आफ्नो दिदीलाई भेट्न आउँदै हुनुहुन्छ, आफ्नो छोरी चेलीलाई भेट्न आउँदै हुनुहुन्छ होइन। सो यहाँलाई चाहिँ सामाजिक सेवा गर्न रुचि राखेको छु भन्नुभयो होइन, एकदमै मनकारी हुनुहुन्छ, यो हामीले बुझिसकेका छौँ। अझै व्यक्तिगत रूपमा चाहिँ हाम्रो दर्शकहरूलाई पनि समाज सेवा गर्नुहोस् भन्ने विषयमा चाहिँ कसरी भन्न चाहनुहुन्छ, उहाँलाई चाहिँ के लिनुहुन्छ यो विषयमा?
अब जस्तै अब कुनै पनि मान्छे अब सफलताको शिखर छुनलाई चाहिँ कुनै न कुनैको सपोर्ट चाहिन्छ।
हजुर
त्यो उदाहरण चाहिँ ममै छैन। म जब आइएमई नेपाल लोकसेवामा जाँदाखेरि सम्पूर्ण नेपालीले सपोर्ट गरिदिनु भयो होइन।
हजुर
त्यसको लागि पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस्तै यस्तै सामाजिकमा चाहिँ मैले पहिलोपटक नै हो यसरी अगाडि आएको र सहयोग गर्छु भनेर अगाडि आएको चाहिँ म पहिलोपटक हो।
हजुर हजुर
र एउटा सानो सहयोगले कसैको जीवन अब नयाँ जीवन सुरु हुन्छ भने हाम्रो भनौँ न उहाँको अब जस्तो नयाँ जीवन सुरु हुन्छ भने सानो सहयोगले केही पनि चाहँदैन जस्तो लाग्छ मलाई। र म लगायत सबैजनाले आफ्नो ठाउँदेखि जति सक्नुहुन्छ उति सहयोग गरिदिनु होला भन्न चाहन्छु म।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद होइन। तपाईँलाई मैले छोटो क्वेसन के गर्न चाहेँ भने अघि ठ्याक्क तपाईँ गेटबाट उहाँलाई आउनु बित्तिकै हामी अस्पतालमा भेटेका थियौँ होइन।
हजुर।
देख्नु बित्तिकै उहाँ जसरी बोलिरहनु भएको थियो, हामीले तपाईँलाई चिनायौँ, उहाँ चाहिँ लोक स्टार विजेता भन्ने बित्तिकै उहाँको फेसमा एउटा ग्लोब देखिन्थ्यो कि झन् रोल्पाकै भन्ने बित्तिकै त।
हजुर हजुर।
सो के सोच्नुभयो यहाँलाई चाहिँ मनमा फिलिङ झट्ट चाहिँ के आइहाल्यो उहाँलाई देख्न बित्तिकै?
मैले उहाँले चाहिँ पहिल्यै देखेको होइन, मैले अगाडि पनि भने जब आफ्नै ठाउँको मान्छे अब त्यस्तो अवस्थामा देखेपछि म पहिले नै भावुक थिएँ, तर पहिलोपटक देखेँ मैले अवस्थामा देख्दाखेरि उहाँ पनि मलाई मेरो नाम सुन्ने बित्तिकै मुस्कुराउनु भएको थियो।
हजुर हजुर हजुर,
मलाई जस राम्रै लाग्यो, खुसी लाग्यो।
खुसी लाग्यो है। तपाईँ चाहिँ एउटा यस्तो चर्चित कलाकार होइन, अहिले एकदमै विजेता भइसकेपछि चाहिँ तपाईँलाई नचिन्ने चाहिँ मलाई लाग्छ जो सडकमा आफ्नो बाध्यतावश जीवन बिताइरहनु भएको छ उहाँलाईसम्म पनि तपाईँ चाहिँ आफ्नो ठाउँको मान्छे चाहिँ विजेता हो भनेर चिनाउँदाखेरि यति गर्वले हाँस्नु भयो कि उहाँको फेसमा त्यो ग्लोब देखियो। यस्तो खालको मायाले चाहिँ तपाईँलाई के आभास गराउँछ?
मलाई अब पहिले जस्तै अब उहाँले मलाई देख्ने बित्तिकै खुसी हुनुभयो होइन। म पनि पहिलेदेखि कहिले भेटौँ कहिले भेटौँ भन्ने भएको थियो। मैले उहाँको भिडियो हेरिसकेपछि र पहिलोपटक नवीन दाइसँग कन्ट्याक्ट गरिसकेपछि ल म उहाँलाई भेट्न चाहन्छु, उहाँलाई म थोरै भए पनि सहयोग गर्न चाहन्छु भनिसकेपछि उहाँसँग म जोडिएँ र म पहिले पहिले अलिक व्यस्त पनि थिएँ, तर आज अलि समय मिलाएर आएको, उहाँलाई चाहिँ म सहयोग गर्छु भनेर नै आएको हो।
हजुर हजुर हजुर,
र मैले सके जति नै सहयोग गर्छु उहाँलाई।
एकदमै तपाईँ यहाँ प्रेजेन्ट भइदिनु भयो होइन, भौतिक रूपमा सहयोग गरिदिनु भयो, यो तपाईँको सबैभन्दा महत्त्वपूर्ण सहयोग हामी यसलाई लिन्छौँ। र आर्थिक सहयोग त कहिले तपाईँसँग हुन्छ, कहिले अरू कसैसँग होला होइन, कहिले नहुन पनि सक्छ। सबैजनाले हामीलाई आर्थिक सहयोग नै गर्नुपर्छ भन्ने पनि छैन। भौतिक रूपमा उपस्थित भइदिनु भयो र आर्थिक रूपमा पनि सहयोग गरिदिन्छु भनेर उहाँले जुन कमिटमेन्ट गर्नुभएको छ तपाईँले, यो नै हाम्रो लागि सबैभन्दा एकदमै महत्त्वपूर्ण कुरा जस्तो लाग्छ मलाई। सो यहाँलाई धेरै धेरै धन्यवाद। म ठिक छ, तपाईँ चाहिँ आइएमई लोक स्टारलाई अब होइन एउटा गीत नसुनाइकन त लोक स्टारलाई यतिकै इन्टरभ्यू लिएको मजा पनि नआउला हामीलाई, र दर्शकहरूले पनि क्वेसन मार्क गर्नुहोला।
एउटा गीत सुनाउनु है।
सो मिठो गीत हाम्रो लुम्बिकालाई चाहिँ डेडिकेट गरेर गाइदिनुहोस् है।
उहाँलाई डेडिकेट गरेर एउटा गीत गाउँछु। सो आधुनिक गीत नै हो त्यो,
हजुर,
माइक मुखमै लाने हो कि
मर्मस्पर्शी गीत नै ठिक छ।
नसुन्ला क्या आवाज।
बिरहीको भाकाले यो मुटुलाई छोयो, एकान्तमा तडफी तडफी न्याउली चरी रोयो। नबजाऊ सारङ्गी दाइ सारङ्गीको धुन, उनैलाई सम्झी सम्झी रुन्छ मेरो मन। यो जिन्दगीले के गर्यो के गर्यो, के गर्यो के गर्यो। Thank you so much.
एकदमै धेरै धेरै धन्यवाद उहाँलाई। राम्रो लाग्यो लुम्बिका, कस्तो लाग्यो?
वाउ,
राम्रो सोच
एकदमै राम्रो स्वर छ है। अनि उहाँ तपाईँलाई के गीत सुन्न मन छ उहाँलाई, उहाँको मुखबाट के गीत सुन्न मन छ?
कुनै गीत सुन्न मन छ?
कुनै गीत भन्नु त ल, उहाँले गाइदिनुहुन्छ।
शिव परिवार।
शिव परियारको गीत गाइदिनुहोस्।
शिवरियारको कुनै ल
शिव परियारको चाहिँ अब
प्रमोद खरेल र कि शिव परियार? कसको?
गीत गाएर फस्नु भयो, कस्तो राम्रो छ है।
स्वर छ त राम्रो।
वा, हाम्रो लुम्बिकालाई पनि एकदमै मन पर्यो होइन। सो उहाँले भनेअनुसारको एउटा गीत गाइदिनुहोस् आज।
कुन चाहिँ गाउने नानी? कुन चाहिँको हो ल?
मैले एउटा शिव परियारको रियालिटी सोमा पनि गाएको थिएँ फेवातालमा साइली है, त्यो नै गाउन चाहन्छु मैले।
नभए प्रमोद खरेल जुनै छ होला।
फेवातालमा साइली डुङ्गा सालला, सम्झनामा तिम्रो तस्बिरै झलल, सेती नदी साइली बग्यो सालला, सम्झनामा तिम्रो तस्बिरै झलल, सम्झनामा तिम्रो तस्बिरै झलल। Thank you so much.
वाह, खै त ताली बजाइदिनु खै त, वाह, मन पर्यो है एकदमै।
वाह वाह वाह।
सो सनीजीतर्फ म एकछिनमा जानेछु। अहिले चाहिँ हाम्रो नवीन दाईलाई म सिधै क्वेसन गरिहालेँ। आज यति धेरै महान व्यक्तित्वहरू चाहिँ हाम्रो लुम्बिकालाई सहयोग गरिदिनको लागि, आर्थिक भौतिक रूपमा सहयोग गरिदिनको लागि आइदिनु भएको छ। रात दिन खटिरहेको हामीलाई चाहिँ होइन, तपाईँ हामी सबैलाई उहाँ देख्दा एकदमै खुसी त लागेको छ नै, र व्यक्तिगत रूपमा हामी सबै टिमको
कति हो नि
हजुर, मेरो घर जङ्कोट हो,
तर्फबाट चाहिँ उहाँलाई के भन्न चाहनुहुन्छ?
विशेष गरी नवीन दाई आउनुभयो र मगरसङ्घका केन्द्रीय अध्यक्ष दाजु होइन,
रोल्पा नगरपालिका 8 जङ्कोट।
कस्तो राम्रो
त्यसै गरी यता शनि भाइ नन्द सर, हामी चाहिँ खास गरी शनि
गीत निकाल्ने
म चाहिँ निकाल्ने।
विश्वकर्मा जिताउँ टिम, शनिलाई जिताइ लगतै शनि घर गइसकेपछि शनि जिताउँ टिम मध्येकै साथीहरू यहाँ उहाँको अवस्था देखिसकेपछि हामी यता लागेका छौँ।
हजुर, म 12 क्लास फेल थिएँ।
नन्द सरले लाग्नु भएको छ, म लागेको छु, लेखजी लाग्नु भएको छ, होइन, छोरीछोरी भाइ सबैजना जुटेका छौँ। र मैले यो बहिनीको जब हामीले दर्दानाको अवस्थापछि जब रेस्क्यु गरेर ल्याइयो, अनि दाइले पनि हेर्नु भएको रहेछ फेसबुकमा मेरोमा, अनि ल है राम्रो काम गर्नुभएको छ भाइ भनेर दाइले पनि कमेन्ट गरिराख्नु भएको थियो। अनि थुप्रैले धेरै धेरै प्रतिक्रिया दिनुभएको थियो। र मैले दाइलाई फोनबाट पनि जानकारी गराएँ, हाम्रो एउटा रोल्पाको चेली अनि त्यसमध्ये पनि एउटा मगर चेली दाइ यस्तो अवस्थामा दर्दानाको अवस्थामा एउटा सडकको जीवनवास बिताइरहेको छ, यसलाई के गर्न सकिएला भने दाइ लगायत अन्य केही अग्रज दाईहरूलाई सबैलाई जानकारी गराइसकेपछि यता शनि भाइलाई पनि जानकारी गराएर उहाँले पनि पहिल्यैदेखि चिन्ता के थियो भन्दा दाइ म आइएमए लोक स्टार जितेँ, तर मलाई नि सामाजिक क्षेत्रमा धेरै चासो छ, मैले विजेता बन्न साथ मैले केही सहयोग बहिनीलाई गर्न पाएँ भने नयाँ जीवन पाउन सक्छ भनेर शनिले भनेर आजसँगै ल्याएर आएछौँ क्या। अनि दाइ पनि आजसँगै आइदिनु भयो। यो त एउटा खुसीको क्षण पनि भयो। बहिनीको चटक्क आज कस्तो राम्रो स्वर, अब शनिको स्वर सुन्न आतुर पनि हुनुहुनेछ भन्ने कुरा यहीँबाट पनि आज एउटा रिकभर खुसी भइरहेछ र बहिनीको बिस्तारै रिकभर हुने क्रम जारी छ। अब पहिलाको जति एउटा सडक जीवन होइन, एउटा सडक मानव जीवन बिताइरहेको बहिनीको यो अवस्थाबाट अहिले ठ्याक्कै अहिले यो 6-7 दिनको अन्तरालमा अलिक चेन्ज हुँदै जानुभएको छ। उहाँलाई पढ्न एकदमै इच्छा लाग्छ है, पढ्न मन लाग्छ, होमवर्क पनि गरिराखेका हुन्छ उसले होइन। पहिले उता हुँदा पनि कलेज जाने उसको बानी, तर अब हस्पिटलसँग पनि हामीले कुराकानी गरिरहेका छौँ उसको बाँकी अझ स्वास्थ्यको विषयमा र उहाँको पारिवारिकको विषयमा पनि सबै कुराहरू जानकारी गराइसकेका छौँ र समाजले पनि हेरिराख्नु भएको छ। युट्युबहरूमा पनि प्रतिक्रिया सबैको राम्रो छ, सहयोग गर्छौँ भन्नुभएको छ र अहिलेसम्म सहयोग धेरैले गर्नुभएको छ। सहयोग गर्नेहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर त्यति सहयोगले मात्रै अलि गाह्रो होला होइन, बहिनीको नयाँ जीवन पाउनको लागि हस्पिटल बसाइ अलि लामो हुनुपर्छ कि हुन्छ कि जस्तो लाग्छ। त्यस कारणले कृपया यहाँहरू सबैले बहिनीका लागि नयाँ जीवनका लागि सहयोग गरिदिनुहोस्, म यति अनुरोध गर्न चाहन्छु नवीन ढोकाको तर्फबाट। र जस्तै अमला रोका दिदी आफै पनि बिरामी हुनुहुन्छ, हस्पिटलमा हुनुहुन्थ्यो आजै पनि होइन, रोल्पाको जलजला आयुर्वेदिक सेन्टर के अरे
जलजला जडीबुटी।
जडीबुटी सेन्टर, जलजला जडीबुटी सेन्टर सञ्चालिका समाजसेवी व्यक्तित्व पनि हुनुहुन्छ। अमला दिदीले पनि सहयोग गर्ने भन्नुभएको छ। आज बिरामी भएर उहाँ आफै आउनु सक्नु भएन, 25,000 मेरो तर्फबाट म सहयोग गरिदिन्छु भन्नुभएको छ होइन। शनि भाइले पनि म केही सहयोग गर्छु दाइ भन्नुभएको छ। अहिले उहाँकै मुखबाट सुन्नु होला, उहाँले सकेको जति अहिले गर्ने क्रममा हुनुहुन्छ होइन। त्यति भन्न चाहेर सबै सहयोग गर्ने उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद होइन। एकदमै खटिरहनु भएको छ, हामी सबैजना एकदमै खटिरहेका छौँ होइन। विशेष गरी दाइले पनि आज तपाईँको थ्रुबाट चाहिँ यति धेरै व्यक्तित्वहरू चाहिँ आज हाम्रो सामु हुनुहुन्छ र यो सफलताले चाहिँ आज उहाँलाई ल्याउन सकेकोमा चाहिँ हामीले लुम्बिकाको मुखमा एउटा जुन ग्लोब देखिरहेको छौँ, उहाँको अनुहारमा जुन खुसी देखिरहेको छौँ होइन, यो खुसी सायद हामी यतिले ल्याउन सक्थेनौँ होला। त्यसको लागि पनि यसको क्रेडिट पनि म नवीन दाईलाई नै दिन चाहन्छु।
धन्यवाद।
सो म यता दाइसँग एकछिन कुरा गर्दै गर्दा अहिले यता हाम्रो मगर सङ्घका केन्द्रीय अध्यक्ष र जनजाति आदिवासीका महासङ्घ।
मासु।
A different voice of Nepal. फरक सन्देश.com।